मैले नि सुन्नुहोस् है, अस्ति मैले तपाईँलाई के पनि भनेको छु भन्दाखेरि चाहिँ पर्पज अफ डेलिभरेन्स, मैले किन चाहिँ अब कतिजना नयाँ पनि हुनुहुन्छ र पुरानोलाई पनि घरिघरि दोहोऱ्याउनु पर्ने आवश्यकता भएको कारणले गर्दा मैले यो कुरा भनिराखेको थिएँ। छुटकाराको उद्देश्यको विषयमा अस्ति तपाईँलाई मैले भने के हो त छुटकाराको उद्देश्य भन्दाखेरि पहिलो नम्बरमा तपाईँले लुका 19:34 हेर्नुभयो भने अलिकति यसमा आज हामी हेर्नेछौँ। लुका 19:34 हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है, किनभने यहाँनिर सुन्नुहोस् है, लुका 19:34 यो कुरालाई अलिकति हेर्नु। अस्ति मैले सर अलिकति मात्रै छुएर यसको उ गरिदिएको छु, यसलाई आज हामी अलिकति मजाले हेर्नेछौँ। 34 सुन्नुहोस्, किन तिनीहरूले सुन्नुहोस् है, यहाँ एउटा येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश गर्दै गर्दाको घटना लुका 19 सुन्नुहोस् है, लुका 19:28 40 एउटा खण्ड छ त्यहाँनिर। लुकाको किताब, लुका भन्ने एकजना व्यक्ति हुनुहुन्छ बाइबलमा, त्यो लुका भन्ने व्यक्तिले लेख्नु भएको किताब 19 अध्यायको 28 देखि 40 यसरी लेखिएको छ। त्यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ यरूशलेममा येशूको प्रवेश भन्ने, येशू चाहिँ नि बाहिर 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 सेवकाई गर्दै, त्यतिखेर अहिले जस्तो मैले प्रचार गरेको जस्तै प्रचार गर्दै रोगी बिमारी निको पार्दै यरूशलेमको बाहिर बाहिर सरी इजरायलको बाहिरी मुलुकहरूमा सेवा गरिराख्नु भएको थियो। अन्तिममा सारा मानव जातिको लागि बलिदान हुनको लागि यरूशलेम प्रवेश गर्दै गर्नु हुँदाखेरि चाहिँ के गर्नुभयो, एउटा काम उहाँले गर्नुभयो, त्यो चाहिँ आफ्नो चेलाहरूलाई सुन्नुहोस् है, चेलाहरूलाई पठाएर चाहिँ एउटा बाँधिराखेको गधा, विशेष एउटा बाँधिराखेको एउटै गधा, त्यहाँ थुप्रो गधाहरू थियो होला, एउटा बाँधिराखेको गधा छ, त्यहाँनिर गएर ल्याऊ, फुकाएर ल्याऊ। अनि त्यहाँनिर मान्छेले सोध्यो भनेदेखि तिनीहरूलाई यसरी भन्नु, सुन्नुहोस् है, तिमीले किन फुकाल्छौ भनेर सोध्यो भने चाहिँ किनभने प्रभुलाई यसको दरकार छ भन्नु भनेको छ। आमेन। तपाईँ र मलाई परमेश्वरले किन स्वतन्त्र पार्नुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कारण के रहेछ, किनभने परमेश्वरलाई हाम्रो खाँचो छ, दरकार छ। हालेलुया। मसँग भन्नुहोस् ल, प्रभुले मलाई छुटकारा दिनको लागि बोलाउनु भयो, किनभने प्रभुलाई मेरो दरकार छ, दरकार छ। सुन्नुहोस् है, एउटा मजाको कुरा चाहिँ के हो भने खालि हामीलाई परमेश्वरको दरकार होइन, परमेश्वरलाई पनि हाम्रो दरकार रहेछ। हालेलुया। खालि हामीलाई परमेश्वरको खाँचो होइन, परमेश्वरलाई पनि हाम्रो खाँचो परेको रहेछ। तपाईँले मलाई किन छुटकारा होला, म एक्लै प्रभुमा छु, त्यहाँबाट होइन बाँधिराखेको गोठबाट एक्लै प्रभुले किन तान्नुभयो होला, एक्लै हुनुहुन्छ भने समूहमा हुनु त्यत्रो गाउँमा एउटै परिवार किन तान्नुभयो होला, यो गाउँमा तपाईँलाई किन तान्नुभयो होला, त्यत्रोजना त बाहिरै छ तर हामीलाई चाहिँ पहिला पहिला किन तान्नुभयो होला भन्दाखेरि चाहिँ आयो सङ्गतिमा सुतेर जानुको लागि मात्रै होइन। आमेन। के को लागि बोलाउनु भएको रहेछ? प्रभुलाई मेरो दरकार छ, प्रभुलाई तपाईँको दरकार छ। आमेन। म त कामै नलाग्ने मान्छे नभन्नुहोस्, तपाईँ काम लाग्ने हुनुहुँदो रहेछ। तपाईँ काम नलाग्ने त्यतिखेरसम्म हुनुहुन्थ्यो जतिखेर तपाईँ केमा हुनुहुन्थ्यो, एउटा गोठमा बाँधिराखेको अवस्थामा हुनुहुन्थ्यो। विभिन्न परिस्थितिहरूले तपाईँलाई गोठमा बाँधिराखेको अवस्थामा तपाईँ काम नलाग्ने हो। तपाईँलाई यस्तो लाग्छ कहाँ गोठमा, म त घरमै छु जस्तो लागेको होला, तर तपाईँ कुनै न कुनै गोठमा तपाईँ हुनुहुन्थ्यो, अथवा म गोठमा थिएँ, प्रभुले त्यो गोठबाट मलाई तान्नुभयो। किन तान्नुभएछ भनेर मैले सोच्दाखेरि त प्रभुलाई मेरो दरकार थिएछ। हालेलुया। कस्तो दरकार भन्दा सुन्नुहोस् है, कस्तो दरकार भन्दाखेरि चाहिँ सबभन्दा पहिलो दरकार त के रहेछ भन्दाखेरि चाहिँ उसले प्रभुलाई बोक्नु पर्ने रहेछ। आमेन। परमेश्वर तपाईँ र मलाई छुटकारा गर्नुभएको मेन कारण चाहिँ के हो? परमेश्वरलाई बोक्नुको लागि। परमेश्वर त आत्मा हुनुहुन्छ। अब हामीले केमा बोक्ने परमेश्वरलाई? हाम्रो जीवन चरित्रमा बोक्नुपर्छ प्रभुलाई। आमेन। हाम्रो चरित्रमा प्रभुलाई बोक्नुको लागि भन्नुको मतलब के हो? परमेश्वरलाई हाम्रो जीवनमा देखाउनुको लागि। आमेन। हामीबाट मान्छेले हेर्दाखेरि सबै हेर्ने मान्छेले प्रभुलाई कहाँ देख्यो भन्नुहोस् त? गधाको ढाडमा। कहाँ देख्यो? गधाको ढाडमा। येशू ख्रीष्टलाई अब परमेश्वरले कहाँ देखाउन चाहनुहुन्छ? तपाईँको जीवनमा। आमेन। तपाईँको व्यवसायमा, तपाईँको परिवारमा, तपाईँको चरित्रमा, तपाईँको सम्बन्धमा, तपाईँको बोली वचनमा। त्यसले गर्दा तपाईँ बोल्दा पनि होसियार हुनु पर्यो। तपाईँ बोल्दा को झल्किँदैछ?
तिमीहरूको बोली चाहिँ परमेश्वरको जस्तो होस् भनेको छ बाइबलमा। भन्नु मतलब तिमीहरूले बोलीमा पनि येशू झल्काऊ भनेको, तिमीहरूको आचरणमा येशू झल्काऊ, सम्बन्धमा येशू झल्काऊ। त्यसले गर्दा भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले हामीलाई स्वतन्त्रता पार्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, कुनै पनि ठाउँमा हामीलाई मान्छेले देख्दा पहिलोपल्ट मान्छेहरूलाई नि क्रिस्चियन भनेको चाहिँ नि त्यहाँ हामी त जय मसीह, हाम्रो नाम आजदेखि क्रिस्चियन होइन, अरू मान्छेले क्रिस्चियन भनेको। हालेलुया। अरू मान्छेले किन क्रिस्चियन भन्यो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ येशूको चरित्र देखा पर्थ्यो, उनीहरूको जीवनमा चाहिँ येशूको शक्ति देखा पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ क्रिस्चियन भनेको चाहिँ साना साना क्रिस्टहरू। आमेन। म क्रिस्चियन हो भन्दा तपाईँले के भन्दै गरेको हुन्छ भन्नुहोस् त? म पनि सानो क्रिस्ट हो। आमेन। तपाईँ सानो क्रिस्ट हो। ठुलो क्रिस्ट स्वर्गमा छ, सानो क्रिस्ट यहाँ डुल्दैछ। हालेलुया, हालेलुया। ठुलो क्रिस्ट कहाँ हुनुहुन्छ अरे? स्वर्गमा। सानो क्रिस्ट चाहिँ यहाँनिर घुम्दैछ। त्यसले गर्दा सेम छ, एक्ज्याक्ट बाउ जस्तै भनेको जस्तो क्या, बाउ जत्रै नभए पनि बाउ जस्तै। आमेन, हालेलुया। येशूलाई बोक्नु। अनि अर्को नम्बर, जब येशूलाई बोक्छौँ नि, कोही व्यक्तिले येशूलाई बोक्छ भने त्यो व्यक्ति केमा हिँड्न सक्छ भन्नुहोस् त? त्यो व्यक्ति महिमामा हिँड्न सक्छ। येशूलाई बोकेको कारणले गर्दाखेरि गधा हिँड्ने बाटोमा के ओछ्याइदियो भन्नुहोस् त? मान्छेले कपडाहरू लुगाहरू फुकाल्दै ओछ्याइदियो होइन। अनि के भन्छ बिचराहरू लुगाहरू नहुनेले होला, त्यो के को पत्ता, खजुरको पातहरू, जसले चाहिँ धार्मिकतालाई इङ्गित गर्दछ। खजुरको पत्ता भन्नु मतलब चाहिँ धार्मिकतामा हिँड्ने, महिमामा हिँड्ने। वस्त्रले पनि धार्मिकतालाई इङ्गित गर्दछ। अनि धार्मिकता चाहिँ महिमित छ, परमेश्वरको धार्मिकता चाहिँ के छ? महिमित। वस्त्र चाहिँ महिमित छ। भन्नुको मतलब चाहिँ लुगामा हिँड्नु भनेको चाहिँ महिमामा हिँड्नु। जब हामी येशूमा हिँड्नु सुरु गर्छौँ नि, तपाईँ र म हामी महिमामा हिँड्नु सुरु गर्छौँ। आमेन, हालेलुया। येशू देखेर हो कि किन हो? हिजो हामी एक ठाउँमा गएको थियौँ, फर्केर आउँदाखेरि भात खानु भनेर यति साह्रो कर गरेको थिएँ, भात खाइ पो हालिआएको थियौँ। फेरि उनीहरूले त्यहाँनिर त्यो दिन सङ्गति रहेछ, कटेज मिटिङ होइन, सङ्गतिमा त बस्नु हुँदैन भनेर हामीले चाहिँ यतातिर छोडिराखेर हिँड्दै गर्दाखेरि चाहिँ नि कुखुरा क्वाक पारेको पनि गामराङ गुमरुङ त्यहीँ लगाएर पठाइदिएछ। यहाँ आएर कम्ती खायौँ। परमेश्वरलाई महिमा होस्। कुखुराको मासु काटेर दिनु भनेको चाहिँ महिमामा हिँड्नु भन्नु खोजेको होइन, होइन। मान्छेले स्वागत गर्छ त्यो एउटा कुरा एक ठाउँमा छ। तर के हो भन्दाखेरि चाहिँ नि, भन्नुको मतलब मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले खजुर लगाएर ओछ्याउनु, खजुर ओछ्याउनु अथवा मान्छेले लुगा ओछ्याएर राखिदिनु भनेको चाहिँ नि उनीहरूले येशूलाई स्वीकार गर्नु, येशूलाई स्वागत गर्नु। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ जब हामी महिमामा हिँड्छौँ नि, मानिसहरूको अगाडि हामी के हुन्छ, ईश्वरीय मानिसहरूले हामीलाई स्वागत गर्नु सुरु गर्छ, welcome गर्नु सुरु गर्छ। आमेन। जबरजस्ती अब बिचरा उनीहरू घरमा बसेको, उनीहरू डराउनु पऱ्यो नि त बाहिरबाट हिँडेको मान्छे होइन, कोरोना लिएर आयो कि, उनीहरू त घरमै बसेको हो। अहिले त मान्छेलाई होइन, यहाँ त जय मसीह भन्नु पो अप्ठ्यारो छ, घरमा बोलाउँछ भन्ने डरले नि उनीहरूले जबरजस्ती राखेको। परमेश्वरलाई महिमा होस्। हालेलुया। उनीहरूले हामीमा कोरोना देखेन। हामी त मान्छेलाई भन्दै त्यो मान्छे नयाँ मान्छे आयो कि कोरोनाले हो त, मान्छेभन्दा हामी कोरोना देख्छौँ पहिला। परमेश्वरलाई स्तुति होस्। त्यतिखेर मान्छेले गधालाई देखेनछ। हालेलुया। गधालाई देखेको भए यो गधालाई लुगा ओछ्याइदिनु, मान्छेले के देखेछ? खालि येशूलाई मात्रै देखेछ। जब हामी नि सुन्नुहोस् है, जब मान्छेको दृष्टिकोणबाट हामी हराउँछौँ र येशू देखा पर्नु सुरु गर्छ नि, तब अनि मात्रै मान्छेले लुगा ओछ्याउने। जबसम्म हामी देखा परिरहन्छौँ तपाईँ महिमामा हिँड्नु सक्नुहुन्न। स्वतन्त्रता, जबसम्म हामी स्वतन्त्र हुँदैनौँ, सुन्नुहोस् है, त्यो फुकेको ठाउँबाट बाहिर आउँदैनौँ, तब हामी हिँड्न सक्दैनौँ। अर्को कुरा चाहिँ महिमामा हिँड्न सक्दैन। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि मानिसहरूलाई प्रभुतर्फ खिच्नु। सुन्नुहोस् है, त्यो गधामा बसेर प्रभु आएको कारणले किन मान्छेहरू प्रभुतिर खिचियो भन्दाखेरि चाहिँ अगाडिबाट अगमबानी भएको थियो, हेर तिम्रो प्रभु चाहिँ गधामा चढेर नम्र भएर आउँदै हुनुहुन्छ। आमेन। त्यो प्रोफेटिकल, त्यो अगमबानी पुरा भयो। अर्को शब्दमा के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै नम्र भएर चाहिँ उहाँ के प्रवेश गर्नुभयो? यरूशलेम प्रवेश गर्दै हुनुहुन्छ। अनि गधामा चढेको येशूलाई स्वागत गर्नुको लागि मान्छे यति साह्रो भिड उतिर खिच्यो। अनि हेर्नुहोस् है, यो मण्डलीमा पनि नि हामी हरेक व्यक्तिको जीवनमा प्रार्थना त हामी जोड गर्दैछौँ होला, बाइबल पनि जोड पढ्दैछौँ होला, तर प्रश्न चाहिँ यो छ, हाम्रो जीवनबाट प्रभु देखा पर्नु भएको छ, हामी महिमामा हिँड्दैछौँ? यो दुईटा कुरा हेरेको छ। सुन्नुहोस् है, मान्छे खिच्ने चाहिँ नि प्रार्थना त गर्नुपर्छ, प्रार्थना गरिराखेकै छौँ, तर हाम्रो जीवनबाट कहिले पनि येशू देखिएन भने भएको बरु टाढोमा जान्छ।
तर मान्छेहरू आउनु सक्दैन। किनभनेदेखि चाहिँ नि महिमाले मात्रै मान्छेलाई खिच्न सक्छ। आमेन। Only the glory can drag people towards you or me. तपाईँतर्फ अथवा मतर्फ खिच्ने, मानिसहरूलाई खिच्ने एउटै मात्रै बाटो भनेको चाहिँ हामी महिमामा हिँड्नु पर्यो। हामीले बोल्दै गरेको शब्दहरू, हामीले जिउँदै गरेको जीवनहरू, हामीले गर्दै गरेको प्रार्थनाहरू, हामीले सिकाउँदै गरेको शिक्षाहरू महिमित हुनु पर्यो। जब यो महिमामा जब हामी हिँड्नु सुरु गर्छौँ, मानिसहरू हामीतर्फ खिचिनु सुरु गर्छ आफसे आफ। हे को कोजना गएर मान्छेले पुरा इभेन्जलिजम गरेर चाहिँ लिएको मान्छेहरू होइन तिनीहरू। प्रभु आउनु बित्तिकै त्यो महिमा हिँड्नु पनि मान्छेहरू त्यत्तिकै त्यहाँनिर भेला भयो। सुन्नुहोस् है, त्यहाँनिर गधालाई बरु बाँधेर लिएको कि खोजेर लिएको छ, मान्छेलाई त कसैले खोजेर लिएको छैन। हालेलुया। किनभने उनीहरू महिमामा हिँड्यो। अहिले त हामी त ट्र्याक्स बोकेर गयो, मान्छे आउला आफूतिर भन्दा त म सुन्दिनँ भन्दै भाग्छ। सुन्नुहोस् है, कहीँ न कहीँ यहाँनिर दाल में कुछ काला है और दाल ही काला है। कि चाहिँ दालमा केही कालो छ कि चाहिँ दालै कालो भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने होइन, स्वतन्त्रता हुनुपर्ने कुराहरू महत्त्वपूर्ण कुरा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई के भन्छ चाहिँ बेरोक आराधनालाई स्थापित गर्नु। बेरोक भने चाहिँ रोक्न नसकिने आराधनालाई स्थापित गर्नु। त्यस पछाडि मान्छेले परमधाममा परमेश्वरलाई होसन्ना भनेर परमेश्वरलाई आराधना गर्न थाले। अनि त्यहाँको मान्छेले के भने यिनीहरूलाई रोक्नु लगाउनुहोस्, अनेक रोक्नु खोज्दा पनि नरोकेको हो नि त, रोक्नु लगाउनुहोस्। यिनीहरू चुप लाग्यो भने त बरु ढुङ्गाहरू पोल्नेछ। भन्नुको मतलब यिनीहरू चुप लाग्नु असम्भव छ। आमेन। हाम्रो आराधना कस्तो छ? सबै कुरा ठिक छ भने आराधना में छुटकारा भनेर नाच्यो, अलिकति पर गएपछि निराश भएर कुक्रुक्कै पऱ्यो। एकैछिनमा हाम्रो आराधना कहाँ पुग्छ? पुग्छ। खुसी भएको बेला फेरि गिटारै बजाउन नजान्ने पनि होइन, म आफै पनि जिसिटीमा बजाउँदै पनि खुसी छ भने आराधना, एकछिनमा आराधना कहाँ गयो? सुन्नुहोस्, हामी आफै बेरोक आराधक नभइन्जेलसम्म भने कहिले पनि हामी बेरोक आराधना गर्ने व्यक्तिहरू जन्माउन सक्दैनौँ। जब येशूलाई बोकेको देख्छ हामी महिमामा हिँड्नु सुरु गर्छौँ नि, हाम्रो आराधना चाहिँ परिस्थितिहरूले कहिले पनि रोक्दैन। विपरीत परिस्थितिले हाम्रो आराधना रोक्न सक्दैन, चाहे जेसुकै होस्। आमेन। चाहे जेसुकै घटोस्, तपाईँले मेरो आराधना के हुँदैन? रोकिँदैन। अनि गीत छ नि, रोकिदिन गर्न तपाईँलाई आराधना भन्ने गीत गाउँछौँ कि, गीत चाहिँ गाउँछौँ, तर गीत एक्लै चाहिँ आराधना होइन। आराधना भनेको एटिट्युड हो। आराधना भनेको के अरे? एटिट्युड। तपाईँले कस्तो खालको एटिट्युड राख्नुहुन्छ? गीत चाहिँ तपाईँले गायक हुनसक्छ, परमेश्वरले गायकहरू होइन। परमेश्वरले के खोज्दै हुनुहुन्छ? आराधना खोज्दै हुनुहुन्छ। बेरोक कहिले पनि नरोकिने आराधनाहरू परमेश्वरले के गर्न चाहनुहुन्छ? ल्याउन चाहनुहुन्छ। त्यो चाहिँ कसले ल्याउँछ भने चाहिँ जो व्यक्ति स्वतन्त्र, पुरा रूपमा स्वतन्त्र, आत्मा, प्राण र शरीर तिनवटा क्षेत्रमा स्वतन्त्र भएका व्यक्तिहरू छ, उनीहरूको जीवनमा स्वतन्त्रता आउन सक्छ।